आज एउटा दुखद खबर छ। अस्ट्रेलियाको भिक्टोरियामा एकै परिवारका तीनजना नेपालीको सडक दुर्घटनामा ज्यान गएको छ र यसरी ज्यान गुमाउनेमा एकजना 3 वर्षको बालक रहेको बुझिएको छ।
एउटा दुखद घटना भइसके पछाडि फ्यामिली मेम्बरहरू हामीसँग सम्पर्कमा आउनुभएको छ र उहाँहरू चाहिँ नेपाली फ्यामिली भएको कुरा जानकारीमा आएको छ हामी।
खास यो घटना के भएको थियो त भन्दा भिक्टोरियाको मेलबर्न नजिकै रहेको जिलोङमा बस्ने यो परिवार आफ्नो 3 वर्षको छोरा, आफू, आफ्नो श्रीमती र आफ्नो श्रीमतीको आमासहित एउटा गाडीमा कतै घुम्न गइरहनु भएको थियो र बालाराट भन्ने ठाउँ छ भिक्टोरियामा, त्यसको नजिकै रहेको स्टोनली भन्ने ठाउँमा उहाँहरू पुग्नुभयो र स्टोनलीको एउटा सडकमा उहाँहरू इन्टरसेक्सनमा हुनुहुन्थ्यो र अर्कोतिरबाट, अर्को रोडतिरबाट लामो ट्रक आइरहेको थियो र त्यो ट्रकसँग यो गाडी ठोकिन पुग्यो र घटनास्थलमै तीनजनाको निधन भएको छ र सासूको चाहिँ सकुशल उद्धार गरिएको छ। हेलिकप्टरबाट उहाँलाई मेलबर्नको अल्फ्रेड अस्पताल लगिएको छ र उहाँको अवस्था चिन्तामुक्त रहेको भनेर बताइएको छ र समाचारमा आएअनुसार उहाँले प्रहरीलाई घटनाको विवरण समेत जानकारी गराउनु भएको छ।
हस्पिटलमा अहिले उपचाररत रहनु भएको आमा र हस्पिटलले पनि उहाँको कन्डिसन स्टेबल भएको भन्ने जानकारी हामीलाई चाहिँ प्राप्त भएको छ।
यो घटनामा ज्यान गुमाउने महिला 30-31 वर्षको हुनुहुन्छ, पुरुष 40-41 वर्षको हुनुहुन्छ र उहाँहरूको बच्चा 3 वर्षको रहेको भनेर प्रहरीले जनाएको छ। उहाँहरूको स्थायी घर चितवन रहेको बुझिएको छ र हालै मात्र यी हजुरआमा चाहिँ आफ्नो नाति र छोरी र ज्वाइँलाई भेट्नका लागि अस्ट्रेलिया आउनुभएको थियो र उहाँहरू अस्ति मङ्गलबार घुम्नका लागि घरबाट निस्किनु भएको थियो र यो दुखद घटना भएको छ। यो घटना कसरी भयो भनेर प्रहरीले अनुसन्धान गरिरहेको छ र पछिल्लो समय अस्ट्रेलियामा चाहिँ नेपाली समुदायमा सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या पनि एकदमै बढिरहेको छ। भिक्टोरिया राज्यमा मात्रै पछिल्लो 12 महिनामा 250 जति व्यक्तिले सडक दुर्घटनामा ज्यान गुमाउनु भएको छ र केही महिना अगाडि पनि भिक्टोरियामै सडकमा घाइते अवस्थामा लडिरहेको कङ्गारू बचाउन खोज्दाखेरि दुईजना नेपालीको ज्यान गएको थियो।
अस्ट्रेलियाको पछिल्लो डाटा हेर्दाखेरि अलि बढी रोड एक्सिडेन्टहरूको केसमा CALD community, culturally and linguistically diverse community भनेर जुन भन्छौँ हामी, त्यसको इन्भल्भमेन्ट अलिक बढी भएको जस्तो देखिन्छ। म चाहिँ हाम्रो समुदायलाई विशेष गरी के आग्रह गर्न चाहन्छु भने कृपया जहिले पनि रोडमा जाँदै गर्दाखेरि सकेसम्म रोडका हरेक रुल्स एन्ड रेगुलेसनहरू फलो गर्ने र अरूलाई हेरेर आफूले ड्राइभ गर्ने भन्दा नि आफ्नो कन्फिडेन्ट लेभल आफैले निर्धारण गरेर अनि रुल्स रेगुलेसनहरूलाई एकदमै तत्पर ढङ्गले म्यानेज गर्दै अगाडि बढ्ने गर्न सकियो भने मात्रै हामी राइट ठाउँमा पुग्छौँ।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.